संसारमा विभिन्न किसिमको मान्छेहरू हामी देख्छौँ। कोही चाहिँ प्रशस्ततामा जिएको छ, राम्रो राम्रो गाडी चढेर हिँडेको छ, राम्रो राम्रो घर छ, ब्याङ्कमा पैसा टन्न छ, लगानी छ, जग्गा जमिन छ, प्रशस्त मान सम्मान इज्जतमा बाँचेको छ। कोही चाहिँ एक छाक खानालाई पनि सङ्घर्ष गरिरहेको छ। विभिन्न किसिमको मान्छेहरू संसारमा छन्। कोही बिहान बेलुकै झगडा गर्छन्, कोही चाहिँ कति मिलेको भर्खरै लभ परेको जस्तो गरेर पनि जिउने फ्यामिली पनि छ यो संसारमा। कोही आफ्ना छोराछोरीलाई आइसियोस् गइसियोस् भन्छ, कोही चाहिँ तेरो निधारमा चाहिँ गिदी होइन लिदी छ भनिन्छ अरे, निधारमा गोबरले भरिएको छ भन्छ। जब हामी परमेश्वरको गहिराइमा आत्मामा बढ्दै जान्छौँ अनि त्यस पछाडि चाहिँ हामीलाई के धेरै कुरा थाहा हुन्छ भने, यदि हामी ख्रिस्टको कुरा मान्ने हो भनेदेखि, यदि हामी परमेश्वरको कुरा मान्ने हो भने चाहिँ हाम्रो जीवनमा एउटा वेदीको आवश्यकता पर्छ। अनि त्यो वेदीको विषयमा चाहिँ म तपाईँलाई आज भन्न गइरहेको छु। अघि हामीले गीत गायौँ, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा मेरो जीवन चढाउँछु। मैले हिजो वेदीको बारेमा अध्ययन फेरि गरेँ अनि वेदीको बारेमा अध्ययन गर्दै गर्दाखेरि चाहिँ बाइबलमा कति ठाउँ रहेछ रहेछ मैले गर्नै त्यो सकिनँ, अब धेरै समय लाग्ने भयो मलाई गर्न। वेदीको विषयमा चाहिँ कति ठाउँ लेखिएको छ भनेर पल्टाउँदै जाँदा धेरै ठाउँ लेखिएको रहेछ बाइबलमा वेदीको विषयमा। अनि वेदी चाहिँ महत्त्वपूर्ण छ, यसकारण म तपाईँलाई आज वेदीको विषयमा चाहिँ परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। हामी साँच्चै नै परमेश्वरमा साँच्चै फर्केर आयौँ भने चाहिँ परमेश्वरले हाम्रो जीवनलाई जुन परमेश्वरले आफ्नो वचनमा दिनुभएका कुराहरू छ, प्रतिज्ञाहरू छ, त्यो चाहिँ परमेश्वरले पुरा गर्नुहुन्छ। मसँग तपाईँको उत्पत्तिको 12 अध्यायलाई पल्टाउनुहोस्। म एउटा 12 अध्यायको खण्डलाई पढ्न चाहन्छु। यहाँनिर 12 अध्यायमा अब्राहमले कनान देशतिर जाने बेलाको कुरालाई लेखिएको छ। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरो पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। तपाईँले पनि हेर्दै गर्नुहोस् है। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरो पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र म तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु, तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउँछन्। तपाईँ हामी आशिषको कुरा गर्छौँ नि, आज पृथ्वीमा यदि कसैले आशिष पाउँछ भने यो अब्राहमको थ्रुबाट नै पाउँछ। अब्राहमको सन्तानहरूले मात्रै आशिष पाउँछ, अब्राहमको सन्तानले मात्रै पृथ्वीमा आशिष पाउँछ। अब्राहमलाई आशिष दिनेहरूले आशिष पाउँछ, अब्राहमलाई श्राप दिनेहरूले श्राप पाउँछ। परमेश्वरले गर्नुभएको प्रतिज्ञा हो। त्यसकारण तपाईँले आशिषको सिद्धान्त बुझ्नु छ भने अब्राहमलाई पहिला चिन्नुपर्छ। को हो अब्राहम भन्ने कुरो तपाईँले जान्नुहुन्न भने नि तपाईँको जीवनमा त्यति धेरै फरक पर्दैन। समयले ल्याएको अन्तर भन्दा केही पनि हुँदैन। अब 5 वर्षको केटो 11 वर्षमा यति माथि बढ्दाखेरि आशिष भयो भन्नु मिल्दैन। त्यो उमेरले बढाएको, समयले बढाएको। यदि अब्राहमलाई चिन्नुहुन्न भने नि मण्डली, म तपाईँलाई भन्छु फेरि अब्राहमलाई चिन्नुहोस्, अब्राहमको बारेमा अध्ययन गर्नुहोस्, बाइबललाई अध्ययन गर्नुहोस्, अनि मात्रै परमेश्वरबाटको आशिष चाहिँ हामीमा बगी आउँछ। अब्राहमको द्वारा मैले पनि अहिले आशिष प्राप्त गर्छु, तपाईँले पनि आशिष प्राप्त गर्नुहुन्छ। कसरी? किनभने जतिले उहाँलाई विश्वास गरे परमेश्वरले उनीहरूलाई विश्वासद्वारा अब्राहमको पुत्र तुल्याउनुहुन्छ। आफ्नो सन्तान चाहिँ अब्राहमद्वारा परमेश्वरले विश्वासको सन्तान बनाइदिनु भएको छ। यदि कसैले विश्वास गर्दैन भने त्यो अब्राहमको सन्तान हुँदैन। त्यस कारणले गर्दाखेरि बाइबलले भन्छ उसमा आशिष बग्दैन। यदि कसैले अब्राहमले नबुझिकन पनि साँचो विश्वास परमेश्वरमा गरेको छ भने सायद त्यो एउटा प्रोटोकलभित्र परेको कारणले गर्दा आशिषित हुन्छ। तर बेटर अझै राम्रो चाहिँ जसले साँचो परमेश्वरलाई विश्वास गरेको छ नि, भित्री मनबाट साँच्चै नै म परमेश्वरलाई विश्वास गर्छु जसले भनेको छ नि, त्यसले चाहिँ अब्राहमद्वारा अब्राहमको सन्तान आफै अटोमेटिकल्ली हुन सुरु गरेको छ। यसकारण अब्राहमको सन्तानहरू चाहिँ आशिषित हुनेछ, तँद्वारा नै पृथ्वीका मानिसहरू आशिषित हुनेछन् भनेको कुरा चाहिँ यहाँनिर कुरा हुन्छ।
म तपाईँलाई अझै पढेर लान्छु तपाईँको माझमा। यसकारण परमेश्वरले भन्नुभयो बमोजिम अब्राम गइहाले र लोत पनि तिनीसँग गए। हारानबाट निस्केर जाँदा अब्राम 75 वर्षको थिए। 75 इयर्सको मान्छे चाहिँ आफ्नो घर परिवार छोडेर जाँदैछ, आफ्नो घर परिवार छोडेर जाँदैछ, आफ्नो बाबुको घर, आफ्नो पिता पुर्खादेखि भएको घर, जग्गा सम्पत्ति अंश केही नभनिकन ऊ निस्केर जाँदैछ। हारानबाट निस्केर जाँदा आफ्नो भतिजा पनि अब्रामको साथमा लागेको छ। 75 वर्षको उमेरमा अब्राम आफ्नो बसेको रैथाने भन्छ नि, आफू बसेको ठाउँबाट, पिता पुर्खाले ओगटेको ठाउँबाट निस्केर जाँदैछ। अब्राम, तिनकी पत्नी साराई र तिनका भतिजा लोत र तिनीहरूले जम्मा गरेका सबै धन सम्पत्ति र हारानमा प्राप्त गरेका मानिसहरूलाई लिएर कनान देशमा जानलाई निस्किए अनि त्यहीँ पुगे। अब्राम हारानबाट निस्केर कनान देशतर्फ जाँदैछ। अनि अब्राम त्यस देशबाट भएर सकेममा भएको मोरेका फलाटको रूपमा भएको ठाउँमा पुगे। त्यस बेला त्यस ठाउँमा कनानीहरू बस्थे। यो मोरेको फलाटलाई चाहिँ बाइबलमा कति फलाटको रूपलाई चाहिँ मर्मे पनि भनेको छ, अनि सकेमलाई सेकेम पनि भनेको छ। यो एउटै हो, ठाउँको नामलाई उल्था गर्ने क्रममा लेखिएको हो। परमप्रभु अब्राम कहाँ देखा पर्नुभयो र भन्नुभयो, म तेरो सन्तानलाई यो देश दिनेछु। यसैले तिनीहरू कहाँ देखा पर्नुभएको परमप्रभुको निम्ति तिनले त्यहाँ एउटा वेदी बनाए। तिनी कहाँ देखा पर्नुभएको परमप्रभुको निम्ति चाहिँ तिनले त्यहाँ एउटा वेदी बनाए। त्यहाँबाट तिनी हिँडेर बेथेलको पूर्वपट्टि भएको पहाडमा सरे र बेथेललाई पश्चिममा र ऐ सहरलाई पूर्वपट्टि पारेर आफ्नो पाल टाँगे। तिनले परमप्रभुको निम्ति एउटा वेदी बनाएर परमप्रभुको नाउँको पुकारा गरे। अनि अब्राम अझै यात्रा गर्दै नेगेब भन्ने दक्षिण देशतिर गए, जुन चाहिँ मिश्रपट्टि पर्थ्यो। अब्रामले परमेश्वरको निम्ति वेदी बनाए। हामी सबैले भनौँ त, अब्रामले परमेश्वरको निम्ति वेदी बनाए।
परमेश्वरको निम्ति वेदी बनाए।
नोआले परमेश्वरको निम्ति वेदी बनाए। इसहाकले परमेश्वरको निम्ति वेदी बनाए। याकुबले परमेश्वरको निम्ति वेदी बनाए।
वेदी बनाए।
फेरि भन्नुहोस् ल, अब्रामले परमेश्वरको निम्ति वेदी बनाए,
अब्राहमले परमेश्वरको निम्ति वेदी बनाए।
याकुबले परमेश्वरको निम्ति वेदी बनाए,
याकुबले परमेश्वरको निम्ति वेदी बनाए।
इसहाकले परमेश्वरको निम्ति वेदी बनाए,
इसहाकले परमेश्वरको निम्ति वेदी बनाए।
नोआले परमेश्वरको निम्ति वेदी बनाए।
नोआले परमेश्वरको निम्ति वेदी बनाए।
तपाईँ र मैले चाहिँ के बनायौँ? तपाईँ र मैले परमेश्वरको निम्ति के बनायौँ भन्दाखेरि क्रिसमसमा झगडा उठायौँ, क्रिसमसको रिहर्सलमा झगडा उठायौँ, मासुको न्युमा, हड्डीको न्युमा हो पाउलाई त्यत्रो हाल्दैछ भन्यौँ, चारोमा हानाहान पर्यौँ, चारो सुँगुरको चारो, सुनको टुक्रा होइन क्या, सुँगुरको चारो। ए भविष्य नै बन्ने भए पनि त हुन्थ्यो नि त हौ, एकछिन बाजे जस्तो गरेर एक्टिङ गरेर। सुँगुरको चारो एक दिन 364 दिन चाहिँ कसले खुवाउँछ? तपाईँ र मैले परमेश्वरको निम्ति के गर्यौँ? के चाहिँ गर्यौँ हामीले परमेश्वरको लागि? अब्रामले वेदी बनाए, नोआले वेदी बनाए, इसहाकले वेदी बनाए, याकुबले वेदी बनाए, मोसाले वेदी बनाए, लेवीहरूले वेदी बनाए, दाउदले वेदी बनाए, धेरै परमेश्वरको जनहरूले परमेश्वरको निम्ति वेदी बनाए। तपाईँ र मैले चाहिँ के बनायौँ? हामी कस्तो मान्छे भने नि, हामी जादु हेरेर आएको मान्छे। म प्राय भन्ने गर्छु, एक दिन चाहिँ उपवास बसिसक्दा हाम्रो घर बनिहाल्नुपर्छ। एक दिन चाहिँ हामीले उपवास बस्यौँ भने आरसिसी घर बनिहाल्नुपर्छ। एक दिन चाहिँ उपवास बस्यो भने गाडी आइहाल्नुपर्छ। एक दिन चाहिँ उपवास बस्यो भने बुलेट बाइक आउनुपर्छ, नत्र आशिष भएन, हाम्रो प्रार्थना सुनाइ भएन। धेरैजना व्यक्तिहरूले ढाड दुखेको, भुँडी दुखेको, नाइटो बटारिएको निम्ति प्रार्थना गर्छ। अनि एक दिन रिस उठ्दै भए पनि बस्छ उपवास, होइन? बिहान अब एकदम कस्तो रिस उठ्छ त, सधैँ उपवास नबसेर भोक भोक लाग्दाखेरि खाना पनि अरूले चाहिँ चम्ची बजाउँदै भात खाँदा, चम्चा बजाउँदै भात खाँदा आफूलाई चाहिँ होइन कुखुरा पनि खा खा गर्दाखेरि कति रिस उठ्छ, रिसाउँदै उपवास बस्छ, तर पनि कन्ट्रोल गर्छ, सेल्फ कन्ट्रोल। यस, हालेलुया, महान ईश्वर बिचार्छु काम तपाईँको। यस, आमा त्यो दिन त उसको मनमा चाहिँ छ नि, पख्न भोलि मात्रै हो भने कुखुरा त मलाई चाहिँ झड्डी चाहिँ भरे नै काट्नु पर्यो। ओ प्रशंसा होइरहोस् ईश्वरको। हालेलुया, राजाहरूको राजा, सर्वशक्तिमान परमेश्वर। किनभने एक दिन त उसलाई निश्चय गरेको छ नि त, आज बेलुकासम्म त म थामिन्छु भनेर, भोलिदेखि पड्किन्छु भन्ने त माइन्डसेट छ। त्यो चाहिँ के को लागि उपवास बसेको? ग्यास्ट्रिकको लागि। त्यो के को लागि बसेको? के घरमा अशान्ति भएर बसेको अरे। त्यो के को लागि बसेको? अभाव भएर बसेको अरे। त्यो के को लागि बसेको? श्राप हटोस् भनेर बसेको। त्यो के को लागि बसेको? जीवन राम्रो होस्, परमेश्वरको उपस्थिति पाऊँ भनेर बसेको। अन्य भाषामा आएको अरे, अगमबाणी जान्नलाई मागेको अरे, चङ्गाईको वरदान चाहिएको अरे, घरमा शान्ति चाहिएको अरे, ज्वरोबाट छुटकारालाई चाहिएको अरे। एक दिन त्यो पनि रिसाउँदै एउटा नानी भर्खर भ्लाट्टै जन्माएर हस्पिटलमा, अनि मण्डलीभरिको मान्छेलाई 3 दिने सम्मेलन राखेर हुन्छ, देश विदेशबाट वक्ता ल्याएर हो सना हालेलुया, अब नानी परमेश्वरले एकैचोटि यसलाई चाहिँ जवान छोरा बनाइदिनुहुन्छ, म कतार पठाउँछु भनेर हुन्छ? पैसा त कमाउनु पर्यो। जति प्रार्थना गर्नुहोस् कि ओ साना हालेलुया, राजाहरूको राजा, शक्तिशाली परमेश्वर, तपाईँ प्रतिज्ञा पुरा गर्नु, तपाईँ अब्राहम इसहाक याकूबका परमेश्वर, दाउदका परमेश्वर, मोशाको परमेश्वर, नोआको परमेश्वर, दानियलको परमेश्वर। प्रार्थना गर्नुहोस् न घुँडा टेकेर, नानी एकै दिनमा ठुलो हुन्छ। मैले भनेको थिएँ नि, जिम एकचोटि हामीलाई बडी बनाउन मन लाग्यो, बाइसेप निकाल्न मन लाग्यो, हाम्रो शरीरलाई अलिक फिट देखाउन मन लाग्यो, अनि हामी एक दिन चाहिँ बिहानदेखि बेलुकासम्म गएर यो पनि गरेको छ एक्सर्साइज, त्यो पनि गरेको छ, ट्रेडमिलमा पनि कुदेको छ, डम्बल पनि उचालेको छ, लिफ्ट पनि गरेको छ, पुसअप पनि गरेको छ, सबै कुरोको एक्सर्साइज गरेर हाम्रो बडी एकै दिनमा बनिन्छ? बनिँदैन नि। हामी जादु हेर्ने मान्छे, हामीलाई परमेश्वरले तँलाई चलाउँदैछ भनौँ भने भोलिपल्ट हामीमा कस्तो कस्तो भइहाल्नुपर्छ, जिरिङ जिरिङ हुनुपर्छ, नत्र भने हामीलाई परमेश्वरले चलाएन त कोही केही पनि भएन त, केही भएन त, मलाई त कस्तो कस्तो पनि भएन त, अरूहरू चाहिँ के के गर्छन्। एकै दिनमा चलाइहाल्नु पर्यो उसलाई, पुरा अभिषेकले चाहिँ के गर्नु पर्यो, लत्तर पत्तर पारिहाल्नु पर्यो एकै दिनमा पो त। कुखुरा मार्ने प्लान सकेकै छैन, बाख्राको खुट्टा भाज्ने प्लान मनमै छ, लाखेस् न प्रार्थना मात्रै सक्यो समस्या। गोलो गोलो ढुङ्गाहरू ठिक पारेर राखेको होला कतिजना अहिले पनि कुखुरा हान्नलाई। यसरी परमेश्वर चाहिँ झुक्किन्छ जस्तो लाग्छ क्या, एक्टिङ मान्छे हो परमेश्वर। अँ त आज त तैँले त खत्रै पो गरिस् त, आमा आज त तैँले त मलाई देखाइस् त छोरा छोरी, वाउ आत्मिकी म तँलाई वापे तँलाई घर बनाउने शक्ति दिन्छु आरसिसीको पनि, वाउ तँलाई म बाइक किन्ने पैसा दिन्छु, गाडीमा हिँडाउँछु एसी भएको, वाह म प्रभावित भएँ, तँलाई सुन चाँदीले पुरिदिन्छु, तँलाई म नरकबाट बचाउँछु भनेर परमेश्वर झुकिन्छ? हामीलाई थाहा छ परमेश्वर हामीभन्दा सर्वश्रेष्ठ हुनुहुन्छ, परमेश्वर सारा ब्रह्माण्डलाई बनाउनु हुने परमेश्वर हुनुहुन्छ भन्ने थाहा छ, तर पनि हामीले नबुझेको कुरो चाहिँ हामी परमेश्वरको सामु एक्टिङ गर्छौँ। आराधना सङ्गतिमा हामी एक्टिङ गरिदिन्छौँ। ओ स्तुतिपूर्ण ओठले हात उचाली भन्दछु, भिडियो चाहिँ त्यहाँ पर भने नि आज चाहिँ पवित्र आत्माले भरिएछ मान्छे भन्छ। बाहिर निस्किसक्दा अनि के हुने हो ठेगान छैन, कसको खुट्टा कति बेला जाने हो, कसको ढाडको बिमा गर्नुपर्ने हो। रिस नउठिन्जेल मात्रै हेरे क्या, रिस नउठिन्जेल मात्रै। अब तपाईँको रिस कति बेला उठ्छ कति बेला सुत्छ रुटिन छ त, घडीको पनि एउटा टाइम हुन्छ, अब 11 पछि चाहिँ 12 बज्छ है भनेर कति बेला चाहिँ थाहा पाउनु तपाईँलाई खुसी पार्ने भनेर। परमेश्वर पनि त होइन फेरि झनक्कै रिस उठ्छ अरे, कति बेला उठ्छ तपाईँको रिस चाहिँ भन्नुहोस् त, टाइम कति हो? सबै कुरोको समय छ बाइबलमा, तर हाम्रो रिस उठ्ने टाइमै छैन। कति बेला उठ्छ उठ्छ, भरे 6 बजी रात पर्छ, 7 बजी रात पर्छ, अँध्यारो हुन्छ भन्ने हामीलाई थाहा हुन्छ, तर हाम्रो जीवनको बारेमा हामीले थाहा पाउँदैनौँ भने नि हाम्रो जीवन हाम्रो हातको कुरो होइन, हाम्रो जीवन हाम्रो कन्ट्रोलमा छैन। यो कुरो बुझ्न जरुरी छ। यो बाहिरको मान्छेहरूको बिचमा मैले भनेको छैन, चर्चभित्रको मान्छेहरूको बिचमा मैले यो कुरो भनेको छु। हाम्रो जीवनको बारेमा हामीले बुझ्न जरुरी छ। यदि हाम्रो जीवन हामी बुझ्दैनौँ भने, हाम्रो जीवन हामी चिन्दैनौँ भने नि एक दिन नरकमा यति नमिठो गरी हामी तडपिनेछौँ।
आगोको भट्टीमा हामी गल्नेछौँ, आगोको पोखरीमा हामी पौडी खेल्नेछौँ। त्यो पनि पीडाको पौडी, कष्टको पौडी, दारा किटाइको पौडी, रुवाईको पौडी। त्यो दिन हाम्रो घमण्डहरू कहाँ जान्छ जान्छ, त्यो दिन हाम्रो रिस कहाँ जान्छ जान्छ, त्यो दिन हाम्रो सोचहरू कहाँ जान्छ जान्छ, त्यो दिन हाम्रो आँट कहाँ जान्छ जान्छ, त्यो दिन हाम्रो धमास कहाँ जान्छ, त्यो दिन हाम्रो हुङ्कार कहाँ जान्छ। मण्डलीलाई म एउटा कुरो भन्छु, जब परमेश्वरले, तपाईँले उत्पत्ति 8 अध्यायको 20 पदमा पढ्न पाउनुहुन्छ, जब परमेश्वरले नुह र नुहको परिवारले जहाजबाट पानी सुकेपछि 9 महिना पछाडि पानी सुक्यो, अनि पानी सुके पछाडि चाहिँ परमेश्वरले चाहिँ एउटा सुक्खा जमिनमा उतार्नुभयो। अनि नुहाले पहिलो काम के गरे थाहा छ? नुहाले पहिलो काम परमेश्वरको निम्ति एउटा बेदी बनाए। अनि त्यहाँनिर उनले शुद्ध पशुहरू लिएर चाहिँ, पंक्षीहरू लिएर चाहिँ परमेश्वरको निम्ति बलिदान चढाए। म फेरि भन्छु, नुहाले पहिलो काम पृथ्वीमा पाइला राख्दाखेरि एउटा काम गरे, 40 दिन 40 रातको पानीको वर्षा जुन 9 महिना पछाडि सुकेको थियो, 9 महिना पछाडि सुक्दाखेरि नुहाले पहिलो काम परमेश्वरको निम्ति बेदी बनाए। यदि परमेश्वरलाई हामी चिन्छौँ भने हाम्रो जीवनमा बेदी हुन चाहिँ साँच्चै नै जरुरत छ। साँच्चै नै हाम्रो जीवनमा बेदी हुनुपर्छ। तपाईँ हामी प्रत्येकको जीवनमा आज बेदी हुन जरुरी छ। तपाईँ हाम्रो पहिला जस्तै अब हामी ढुङ्गाको बेदी बनाउँदैनौँ, पहिला जस्तै हामी डाँडामा वेदीहरू बनाउँदैनौँ, पहिला जस्तै हामी कहीँ कहीँ गएर हामी बेदी बनाएर त्यहाँनिर बाछाको पूजा गर्दैनौँ, त्यहाँनिर हामी बाछाको बलिदान गर्दैनौँ, त्यहाँनिर हामी पशुपक्षीको बलिदान गर्दैनौँ। तर अबको दिनमा चाहिँ हामी हरेक भित्र एउटा बेदी बन्न जरुरी छ। जब याकुब बेतेलमा गए, बेतेलमा जाँदै गर्दाखेरि उसको के अरे मामा लाबान कहाँ जाँदै गर्दाखेरि बाटो बेतेलमा पुग्दाखेरि उनले त्यहाँनिर रात पर्यो। रात परेपछि उनले सुतेर सपना देखे। सपना देख्दा त के देखे भने एउटा पृथ्वीदेखि आकाशसम्मै छुने एउटा भर्याङ रहेछ, त्यहाँदेखि चाहिँ स्वर्गदूतहरू तल र माथि गर्दै गरेको देख्दो रहेछ उनले। अनि त्यो देखेपछि भोलिपल्ट उनले पहिलो काम के गरे थाहा छ? बेदी बनाए। एउटा ढुङ्गा खडा गरे, बेदी बनाए, त्यसको नाम बेतेल अर्थात् परमेश्वरको घर राखे। एकचोटि अब्राम र गरार भनेको पलिस्तीको देशको राजा अबिमेलेकसँग इनारको न्युमा गोठालाहरूसँग अब्रामको नोकर र पलिस्तीहरूको नोकरसँग झगडा पर्यो। झगडा परिसके पछाडि अनि झगडा साम्य गर्नको निम्ति साम्य भयो, छलफलद्वारा उनीहरूले आफ्नो वार्ता मिलायो, यो क्षेत्र, यो इनार, यो मेरो पानी, यो भाग तेरो, तेरो भाग तेरो, यो हाम्रो भाग, यो तिम्रो भाग भनेर सबै छुट्याइसके पछाडि अब्रामले परमेश्वरको निम्ति एउटा बेदी बनाए। उत्पत्ति 13:18 पढ्नुभयो भने त्यहाँनिर यस्तो लेखिएको छ, तब अब्रामले आफ्नो पाल सारेर हेब्रोनमा भएको मर्मेको फलाटको रुखहरूमा आए। त्यहाँ आएर तिनी त्यही ठाउँमा बसोबास गर्न लागे। त्यहाँ परमप्रभुको निम्ति तिनले एउटा बेदी बनाए। अब्रामले परमप्रभुको निम्ति एउटा बेदी बनाए। मलाई कसैले बाइबल पढ्नमा सहायता गर्नुहोस् ल। कसैले उत्पत्ति 35:3 35:1-3 पढिदिनुहोस् त।
35:1-3।
35:1-3, अलिक लाउडली, ठुलो स्वरमा।
त्यसपछि परमेश्वरले याकुबलाई भन्नुभयो, उठेर बेथेलमा जा र त्यहीँ बसोबास गर र तेरा दाजु एसावबाट तँ भाग्दाखेरि तँ कहाँ देखा पर्ने परमेश्वरको निम्ति त्यहाँ एउटा बेदी बना। यसकारण याकुबले आफ्नो घराना र आफूसित भएका सबैलाई भने, तिमीहरू कहाँ भएका विदेशी देवताहरू मिल्काइदेऊ र आफू आफूलाई शुद्ध पारेर लुगाहरू फेर। तब हामी बेथेलमा जाउँ र मेरो दुःखको दिनमा मेरो पुकार सुन्नुहुने र म जहाँ गए तापनि मसित हुनुहुने परमेश्वरको निम्ति त्यहाँ एउटा बेदी म बनाउनेछु।
आमेन। सबैजनाले आमेन। परमेश्वरको निम्ति बेदी बनाए। तपाईँले सुन्नुभयो होला, पढ्नुभयो होला। मैले त्यो उत्पत्तिबाट थोरै मात्रै लेखेँ किनभने मलाई थाहा छ आज हामीसँग प्रभुभोजको कार्यक्रम छ, समय थोरै छ, यति धेरै छ नि कन्टेक्स्ट यो, यति धेरै छ, तपाईँ हामीलाई घन्टौँ चाहिँ पद मात्रै पढ्न पनि लाग्छ, घन्टौँ घन्टा लाग्छ, त्यति धेरै छ वेदीको बारेमा। मैले प्रस्थानको पुस्तकबाट ल्याइनँ, लेबीको पुस्तकबाट ल्याइनँ, व्यवस्थाको पुस्तकबाट, अरू पछाडिका धेरै पुस्तकहरूबाट मैले केही पनि ल्याइनँ। तर धेरैजनाले यहोशूले बेदी बनाएका कुराहरू मैले केही पनि यहाँ छुवाएको छैन, मात्र अहिले तपाईँलाई वेदीको कन्सेप्टको लागि मात्रै। वेदी तपाईँ र मेरो जीवनमा एउटा वेदी बनाउन महत्त्वपूर्ण छ। यो वेदीले चाहिँ परमेश्वरको, हामी वेदीमा चाहिँ परमेश्वरको निम्ति हामी बलिदान चढाउँछौँ। हालेलुया। तपाईँ र मेरो हृदय चाहिँ एउटा वेदी जस्तै हामीले तयार गर्नु परेको छ आजको दिनमा। तपाईँलाई म एउटा रहस्यको कुरो भन्छु। अब्राहम जहाँ जहाँ गए नि त्यहाँ त्यहाँ वेदी बनाए। जहाँ जहाँ अब्राहम गए, हारानबाट निस्केर कनान देशतिर गए, कनान देशमा जाँदा अब्राहमले परमेश्वरको निम्ति वेदी बनाए। कनान देशबाट तिनी नेगेबतिर गए, तिनले परमेश्वरको निम्ति वेदी बनाए। केही समय मिश्रमा बसे, मिश्रबाट फर्केर फेरि तिनी आए। तिनी आइसके पछाडि फेरि तिनले बेतेलमा परमप्रभुको निम्ति वेदी बनाए। अब्राहम जहाँ जहाँ गए आफ्नो जीवनको दौरानमा परमेश्वरको निम्ति वेदी बनाए। तर हामी त सङ्गति सक्नु बित्तिकै हाम्रो वेदी चेक हुन्छ, हाम्रो आराधना सकिन्छ। धेरैजना हामी बेलुका प्रार्थना गर्न सक्दैनौँ, मुस्किलले एक मिनट, मुस्किलले एक मिनट, त्यो पनि भजन सहित। जिउँदो छन्, यसो जिउँदो छन् भन्दा 35 सेकेन्ड गयो, बाँकी 25 सेकेन्डमा हामी प्रार्थना सक्छौँ। हाई गर्दा पनि दुई चार सेकेन्ड त जान्छ। परमेश्वरको वेदी हाम्रो जीवनमा हुनु जरुरी छ। यदि हाम्रो जीवनमा हामी परिवर्तन देख्न चाहन्छौँ, हाम्रो जीवनमा हामी परमेश्वरको उपस्थिति देख्न चाहन्छौँ, यदि हाम्रो जीवनमा हामी शैतानलाई हराउन चाहन्छौँ भने, यदि हामी जितको जिन्दगी जिन चाहन्छौँ भने, यदि हामी शान्तिको जीवन जिउन चाहन्छौँ भने, यदि हामी परमेश्वरसँग हिँड्न चाहन्छौँ भनेदेखि हाम्रो जीवनमा वेदी हुन जरुरी छ। तपाईँहरू मध्ये जसको घरमा आज झैझगडा छ नि, बुढाको मनसँग बुढी मिल्दैन, बुढीको मनसँग बुढाको मिल्दैन, बाउको मन छोरासँग मिल्दैन, छोराको मन बाउसँग मिल्दैन, जसको मन छोराको मन बुढीसँग बुहारीसँग मिल्दैन, बुहारीको मन सासूसँग मिल्दैन, अशान्ति हुन्छ। बिहान उठ्दाखेरि नि तपाईँ टाउको दुखेको उठ्नुहुन्छ, बेलुका सुत्दा पनि कम्मर दुखेको सुत्नुहुन्छ भने नि तपाईँको जीवनमा वेदी छैन। साँचो कुरा म तपाईँलाई भन्छु, तपाईँलाई रिस उठ्छ यो कुरा सुन्दाखेरि, दुःख लाग्छ यो कुरा सुन्दाखेरि होला, मसँग तपाईँलाई एकदमै नराम्रो लाग्छ होला यो कुरा सुन्दाखेरि, तर सत्यता यो हो। किनभने यो संसारमा जसले वेदी बनाएको छ नि आफ्नो जीवनमा परमेश्वरको लागि, तिनीहरूको जीवनमा शान्ति छ, तिनीहरूको जीवनमा आनन्द छ, तिनीहरूको जीवनमा चङ्गाई छ, तिनीहरूको जीवनमा परमेश्वरको उपस्थिति छ, तिनीहरूको जीवनमा परमेश्वरको सुरक्षा छ, निगाह छ, शान्ति छ। बिहे गरेको 5 वर्ष भएको छैन, बुढाबुढी 69 भइरहेछ। किन? वेदी छैन, वेदी छैन। घरेलुमा सामूहिक सङ्गति त हामी प्राय गर्दैनौँ आज घरमा, तर एक्लै एक्लै पनि प्रार्थना गर्दैनौँ। हाम्रा नानीहरूलाई हामी वचनको कुरो कहिल्यै सिकाउँदैनौँ, बरु ल्या मोबाइल खेल भात खा, अरे कुन लगाइदिउँ भन् त, कुन हेर्छस् कार्टुन, ला यो हेर, अस्ति यसैमा धेरै खाएको थिइस् भन्छ। त्यो नानीहरूले कस्तो सपना देख्छ, अनि सपनामा मेरो नानी झस्किँदैछ। ए बाबा, सपनामा झस्किँदैन त त्यो दाँत भएको कार्टुन हेरेपछि तपाईँ पनि झस्किनुहुन्छ। हेर्नु त, धेरै भूतको फिल्म हेरेर सुत्नु त सपनामा सेतै लाएको देख्नुहुन्छ, एउटा सेतो लाएको देख्छ, स्वर्गदूत हो कि के हो भनिरहन्छ। एउटा भाइले मलाई एक दिन फोन गरेको गरे गरेको गरे गरेको गरे गरेको गरे, नउठाएर पनि एक दुई दिन त बसेँ। अब के त्यो भाइलाई मैले किनभने धेरैचोटि सम्झाइसकेको क्या, मैले चाहिँ 4-5 चोटि भन्दा मानेन, 3 चोटिदेखि भन्दा मानेन भने छोडिदिन्छु। धेरैचोटि सम्झाएको बुझेन कुरो, फोन गरेको गरेँ, दाइ म त आवाजहरू सुन्छु होइन, अब यो आवाज स्वर्गैबाटको हो कि परमेश्वरकै आवाजहरू म सुन्छु, अनि म चाहिँ फेरि अब बेग्लै बेग्लै आवाजहरू सुन्छु परमेश्वरको होइन, अनि सपनाहरूमा पनि म त्यस्तै उहाँलाई देखिरहेको हुन्छु भन्नु। भाइ तिमीले परमेश्वरलाई होइन शैतानलाई देखेको, परमेश्वरको आवाज सुनेको होइन शैतानको आवाज सुनेको हो भन्नु। परमेश्वरको आवाज सुन्नु त्यति सजिलै छ, जे पायो त्यही गरेको छ, जस्तो पायो त्यस्तै जीवनयापन गरेको छ, प्रार्थनाको जिन्दगी छैन, आराधनाको जीवन छैन, वेदी छैन। वेदी नभएपछि कसरी परमेश्वरको उपस्थिति हुन्छ? जहाँ परमेश्वरको वेदी हुन्छ त्यहाँ बलिदान हुन्छ, जहाँ बलिदानको धूप माथि जान्छ त्यहाँनिर परमेश्वरको उपस्थिति बास गर्छ। तपाईँले देख्नुभएको छ अब्राहमले एक दिन के गरे?
त अब्राम, म तँलाई धेरै जातिको पिता बनाउँदैछु। अब्राम, तँलाई म तेरो निम्ति आज अन्तिम प्रतिज्ञा राख्दैछु कि तेरो जातिहरूले चाहिँ के गर्नेछन्, थुनामा पर्नेछन्, 430 वर्ष तिनीहरू दासत्वमा पर्नेछन्। तेरो जातिहरूलाई म फेरि फर्काएर ल्याउनेछु, तिनीहरूले फेरि यो तँलाई दिएको देश कनानलाई अधिकार गर्नेछन् भनेर परमेश्वरले अब्रामलाई भन्दै गर्दाखेरि अब्रामले एउटा परेवाको जोडीलाई दुई फ्याक पारे, सरी के अरे साँडीलाई भन्दा पनि बाछोलाई दुई फ्याक पारे, भेडालाई साँडीलाई दुई फ्याक पारे, अनि पशु पक्षीहरूलाई चाहिँ सिँगै राखेर अब्राम दिनभरि पर्ख्यो। अब्रामले परमेश्वर आउनुहुन्न, दिनभरि पर्खेर बस्यो, परमेश्वर आउनुहुन्न। अनि अन्तिममा बेलुका बेलुका भएपछि परमेश्वर अब्रामसँग कुरा गर्नुभयो। अनि परमेश्वरको आगो स्वर्गबाट मकल भन्छ बाइबलमा, स्वर्गबाट एउटा राँको आयो अनि त्यो बलिदानको बिचमा भएर त्यो बलिदानलाई भस्म गर्यो, ती सबै बलिलाई चाहिँ भस्म गर्यो। यसरी परमेश्वरले त्यसलाई ग्रहण गर्नुभयो। आज वेदीमा राखिएका हरेक कुरालाई परमेश्वरले ग्रहण गर्नुहुन्छ यदि त्यो शुद्ध छ भने। बाइबलमा दुई खालको वेदीको कुरो गरिएको छ मण्डली। बाइबलमा दुईटा वेदी छ, एउटा वेदी परमेश्वरको लागि, एउटा वेदी अन्य देवी देवताहरूको लागि। एउटा वेदीमा शुद्ध थोकहरू चढाइन्छ, अर्को वेदीमा अशुद्ध थोकहरू चढाइन्छ। तपाईसँग कुन वेदी छ? एउटा वेदी परमेश्वरको लागि, एउटा वेदी असेरा देवीको लागि, अरू अरू सूर्यको देवताको लागि, अरू कसको लागि, अरू भूत आत्माहरूको लागि वेदी थियो। यसकारण त परमेश्वरले इजिकियललाई हेर्न लाउनु भयो मन्दिरको उत्तरपट्टिको मूल ढोकामा जाँदा इजिकियल, त्यहाँनिर के छ? ओहो, यहाँ त म के देख्छु भने एउटा डाहाको मूर्ति देख्छु, तँलाई म त्योभन्दा अझै घिनलाग्दो कुरा देखाउँछु। फेरि अलिकति अरू आएको मन्दिरको प्रवेशद्वारमा आएको त के देख्दैछस् इजिकियल? म त एउटा सानो प्वाल देख्दैछु परमेश्वर। त्यसो भने त्यो भित्तालाई खन। अनि परमेश्वरले जब भित्तालाई खन्न लाउनु भयो, खनेर हेर्दा त त्यहाँ एउटा ढोका रहेछ। त्यो ढोका खोलेर हेर्दा त त्यहाँभित्र त सबै घस्रने पशुहरूको चित्र, सबै अशुद्ध थोक पशुहरूको चित्र, इजरायलका मूर्तिहरूको चित्र चाहिँ त्यहाँभित्र कोरिएको रहेछ। यसरी यिनीहरूले मलाई रिस उठाउँछ, तर त्योभन्दा अझै घिनलाग्दो थोक म तँलाई दिनेछु, देखाउनेछु। अनि परमेश्वरले फेरि मन्दिरको चोकनेरको ढोकामा ल्याउनुहुन्छ। अनि त्यहाँनिर ल्याउँदाखेरि इजरायलले भन्छ, त के देख्दैछस्? फेरि इजरायलले भन्छ, म त यहाँनिर चाहिँ 25 जना जति मान्छे, छोरी मान्छे रोइरहेको छ। के को लागि रुँदैछ? पढ्नेलाई थाहा छ। तम्मुज भन्ने देउताको लागि पो 25 जना आमाहरू त नि, स्त्रीहरू, आमाहरू पनि नहुनु, स्त्रीहरू त 25 जना स्त्रीहरू त डाको छोडेर रुँदैछ। कसको लागि रुँदैछ? तम्मुज भन्ने देउताको लागि छ, जसले मरुभूमिमा मन्ना जुटाउनु भयो, जसले अब्रामद्वारा आशिषको वातावरण बनाउनु भयो, जसले उनीहरूले कब्जा गरेको भूमिमा आशिष दिनुभयो, उब्जनी दिनुभयो, जसले उनीहरूको रक्षा गर्नुभयो। कुनै परमेश्वरलाई बिर्सेर 25 जना आमाहरू त त्यो रुँदाखेरि कति ऊ हुन्छ होइन, साइकोलोजिकल इफेक्ट हुन्छ। एउटा मान्छे गुहाकमा दिल खोलेर रोयो भने अर्कोलाई पनि आँसु आउला आउला जस्तो हुन्छ। देउताको लागि रुँदैछ। अनि त्यस पछाडि फेरि इजिकेललाई मन्दिरको चोकभित्र जब परमेश्वरले ल्याउनु भयो, त्यहाँनिर त 25 जना मान्छेहरू त टाउको सूर्यतिर फर्काएर पूर्वतिर सूर्यलाई नमस्ते गर्ने, पीठ चाहिँ ढाड चाहिँ कतापट्टि परमेश्वरको मन्दिरतिर चाहिँ ढाड फर्काएर परमेश्वरलाई अनादर गर्दो रहेछन्, उतापट्टि फर्केर सूर्यलाई पूजा गर्दो रहेछन्। त्यो दिनदेखि परमेश्वरले के भन्नुभयो थाहा छ? म यिनीहरूलाई यस्तो सर्वनाश ल्याउँछु नि जुन मैले आज कसैलाई पनि ल्याएको छैन र अब कहिले पनि ल्याउँदिनँ। त्यो लेभलको सर्वनाश म ल्याउँदैछु यिनीहरूमाथि। के तपाईँको जीवन आज दुखी छ नि, मनमा शान्ति छैन, जय मसीह जय मसीह जय मसीह, आरामै हुनुहुन्छ? टिकटकले अहिले त हुन त सबैलाई अभिनय त सिकाएको छ अलिअलि, एक्टिङ भनौँ न। बुढा बुढा पास्टरहरू पनि पो परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन गान। एक्टिङ के सिकायो? पहिला लाज लाग्थ्यो, अहिले टिकटकले सिकायो। घर घरमा मान्छे नचाउँदैछ है, घर घरमा मान्छे नचाउने भनेकै टिकटक रहेछ, अरूले सकेन। कति गायकहरू आए, आधी नाच्छ आधी है के गर्छ, आधी उभिरहेको हुन्छ, तर टिकटकले सबैलाई नचाइदियो। अनि सेकुलर गीतमा नाच्ने। यदि तपाईँको जीवन मेरो जीवनबाट म तपाईँलाई कडा वचन भन्दैछु। अब तपाईँको जीवनबाट, मेरो जीवनबाट परमेश्वरलाई महिमा भएन भने तपाईँ र मेरो जीवन जुन दिन हामीले येशूलाई दियौँ र त्यो दिन उसो परमेश्वरलाई रिस उठाउने काम हामीले गरिरहेका छौँ भने एक दिन यस्तो परमेश्वरले गर्नुहुन्छ नि तपाईँको जीवनलाई अनि मेरो जीवनलाई। त्यो चाहिँ परमेश्वरले कुनै जातिलाई कहिले गर्दिन भन्नुभएको छ। त्यो काम चाहिँ तपाईँ र मेरो जीवनमा हुन्छ। पहिला चाहिँ भौतिक दण्ड पाए ती मान्छेहरूले, तर अब चाहिँ अनन्तको दण्ड पाउनेछन्। क्षणिक दण्ड होइन, अनन्तको दण्ड, अनन्तको लट्ठी, अनन्तको झापड, अनन्तको आगो, अनन्तको कुण्ड, कहिले पनि रिकभर नहुने गरी, कहिले पनि फर्केर नआउने गरी परमेश्वरले प्रहार गर्नुहुनेछ। हामी विदेश जान्छौँ, पैसा कमाउनु पर्छ, यसमा कुनै पनि दुविधा छैन। मुङलान जान्छौँ होला, मुङलान भनेको के भन्छ, देश पारी जान्छौँ होला, अथवा ठाउँ हामी बसेको ठाउँदेखि एकदमै टाढा जान्छौँ पैसा आर्जन गर्नलाई, कामको सिलसिलामा के गर्दा। तर के गर्छौँ हामी, लगभग लगभग नास्तिक भएर आइरहेको हुन्छ। लगभग लगभग 3 वर्ष विदेश बस्यो भने क्रिसमस मनाउनु हुँदैन, चर्चको क्रुस मूर्ति के भनिरहेको हुन्छ। 3 वर्षमा के चाहिँ कुन चाहिँ अभिषेक आयो त्यहाँ, यत्रो वर्ष नजानेको प्रकाश त्यहाँ गएर आउँछ। हुन त मैले एउटा भनाइ फेसबुकबाट देखेको कुरा चाहिँ के हो भने, यहाँ 8 कक्षा फेल गरेको मान्छेहरू जब विदेश पुग्छ अरे अनि प्रधानमन्त्रीलाई पनि सल्लाह दिन थाल्छ अरे, देश यसरी चलाऊ भनेर। अब यो फेसबुकमा लेखेको कुरो हो, तर मैले भन्न खोजेको कुरो चाहिँ के हो भने जब हामी बाहिर जान्छौँ नि, तब हामी हाम्रो ठाउँलाई, ओरिजिनलाई हामी बिर्सिन्छौँ। आज धेरैजना मान्छेहरू मेरो त विदेशमा सङ्गति छैन भन्छ। ए बेलुका प्रार्थना चाहिँ हुँदैछ त त्यसो भने, यसो मुखले भजन बिर्सेको छ कि छैन? 8 नम्बर क्रोस नहेरिकन गा त म तँलाई 5 करोड दिन्छु, 5 करोडको लटरी पारिदिन्छु भनेर आउँछ कि आउँदैन? आजको दिन भन्ने भजन त तैँले 2000 चोटि चर्चमा गाइसकेस् होला, एकचोटि चाहिँ नहेरिकन गाइदिए त छोरा म तँलाई आशिष दिन्छु भनेर आउँछ कि आउँदैन? यूहन्ना 3:16 नहेरिकन भन त तँलाई म आशिष दिन्छु भनेर आउँछ कि आउँदैन? तोडफोड गरी जोड्नुहोस् फेरि गाउनुहोस् त आमाहरू भन्नु कतिजनालाई अहिले आउँदैन होला यहाँ। यो सबैभन्दा धेरै हामी गाउँथ्यौँ पहिल्यैदेखि। मन्जुत पार्नलाई त आउँदै आउँदैन, झन् त्यो त धेरै भर्स भएको छ। विदेशमा जानुहोस् या स्वदेशमा जानुहोस् या घरमा बस्नुहोस् कि यात्रामा हुनुहोस् कि काममा जानुहोस् कि वेयर एभर you go, तपाईँ जहाँ जानुहुन्छ त्यहाँनिर वेदी सिर्जना गर्न थाल्नुहोस्। वेदीलाई स्थापना गर्ने मान्छे आशिषित हुन्छ। वेदीलाई स्थापना गर्ने मान्छे चाहिँ नि सफल हुन्छ। वेदीलाई स्थापना गर्नुभएको छ नि तपाईँको मुहार लत्रिन पाउँदैन। शैतानको योजना चाहिँ नि तपाईँ हाम्रो जीवनलाई हेड डाउन गर्ने हो, तपाईँ हाम्रो शिरलाई चाहिँ निहुराउने हो, तपाईँ हामीलाई पापमा पार्ने हो, तपाईँ हामीलाई व्यभिचारमा पार्ने हो, तपाईँ हामीलाई घमण्डमा, रिसमा, लाजमा, अहङ्कारमा पार्ने हो। त्यस पछाडि हाम्रो हुङ्कारलाई एक दिन लाजमा परिणत गरिदिने हो। तर परमेश्वरको काम चाहिँ के हो थाहा छ? धुलोको कणबाट माथि उठाउने हो। परमेश्वरको काम चाहिँ धुलोको कणबाट मान्छेलाई माथि उठाउने हो। धेरैजना धुलोबाट मान्छे माथि उठेको छ। योसेफको बारेमा पढ्दै जाँदाखेरि तपाईँ हाम्रो जीवनमा कस्तो ठुलो प्रकाश आउँछ। मिश्रमा बेचिएको मान्छे, मिश्रमा कमारा भएको मान्छे एक दिन मिश्रको अधिपति हुन्छ। भन्नुको मतलब मिश्रको राजा जतिकै हुन्छ। धेरैजनालाई हामी प्रार्थना गर्छौँ अनि हिजो अरुणाले पनि यो कुरालाई भने, धेरैजनालाई प्रार्थना गर्दा परमेश्वरको उपस्थिति के हुन्छ भने आनन्दको हुन्छ। अनि आनन्दको उपस्थितिमा चाहिँ मान्छेहरू हाँस्छन्, रमाउँछन्, खुसी हुन्छ, तपाईँको हृदय प्रफुल्लित हुन्छ, शान्तिले भरिन्छ। अनि शान्तिले भरिँदा हाँस्छन्, कोही कराउँछन्, उफ्रेला, त्यो आफ्नो ठाउँमा छ। तर परमेश्वरको उपस्थितिले भरिँदा मान्छे किन हाँसेको भन्छ? वाइ? हुनु त अब त्यो कहिले रेल नदेख्ने मान्छेलाई रेलको चाहिँ लामो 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 हुन्छ भनेर नि झुटो शिक्षा हुन्छ। रेल चाहिँ के भन्छ अरे? झुटो शिक्षा। रेल लामो हुन्छ, त्यही पनि यत्रो बाटोमा हिँड्छ भनौँ भने त सकिनै गयो। कहिले नदेख्नेको लागि त झुटो शिक्षा हो। त्यत्रो दुईटा बाटोमा, त्यो पनि दुईटा रेखा जस्तो बाटोमा चाहिँ सानो पट्टीमा पो रेल कुद्छ त, त्यो पनि थोरै भारी बोक्छ, आमामामामा लामो न लामो हुन्छ भन भने त नि कहिले नदेख्नेको लागि झुटो शिक्षा। तर जसले देखेको छ नि त्यसको लागि त्यो रियल हो।
त्यसकारण परमेश्वरको आत्माको विरुद्धमा कुरो गर्नुभन्दा अगाडि तपाईँ होसियार हुनुहोस्, ताकि तपाईँले एक दिन न्यायको आसानको सामने खडा हुँदै गर्दाखेरि तपाईँको मुखमा टेप नलागोस्। म सरसर्ती प्रतिज्ञाको बारेमा मैले तपाईँलाई मेजर हाइलाइट्समा आज गर्छु, सरी वेदीको बारेमा। वेदीको बारेमा म तपाईँलाई मेजर हाइलाइट्स गरेर आज म अन्तिम गर्छु। वेदीको बारेमा विदेशमा जान्छन् धेरैजना, सङ्गति पाउँदैनन्, मैले जोडेको प्रसङ्ग चाहिँ, तर वेदी त पाउँछ नि अहिले। वेदी चाहिँ तपाईँले अहिले पहिला जस्तो डाँडामा जानु पर्दैन। अहिले चाहिँ वेदी बनाउनलाई चाहिँ हाम्रो हृदयमा काफी छ। हाम्रो हृदयमा हामीले एउटा वेदी बनाउनु पर्छ। त्यसकारण त म बिर्तामोडमा हुँदा पनि वेदी हुन्छ त मसँग। मेरो ठाउँमा नर्मल मान्छे कोही अरू हुनु भने नि यति बेला लगभग लगभग त्यसलाई सुसमाचार सुनाइसक्नु पर्थ्यो। येशूले चाहिँ मुक्ति दिनुहुन्छ। अनि जुन यो वचन छ नि यूहन्ना 3:16 हाम्रो पाप क्षमा गर्नुहुन्छ, उहाँले माया गर्नुहुन्छ। किनभने संसारिक 90% संसारिक हुन्थ्यो, 10% मात्रै अलिअलि झुकझुक मात्रै भएर बाँचेको हुन्थ्यो। किन? त्यो वेदीमा बिहान बेलुका त्यहाँनिर बलि चढ्छ आराधनाको, त्यो वेदीमा प्रार्थनाको बलिदान हुन्छ, त्यो वेदीमा प्रशंसाको बलिदान हुन्छ, त्यो वेदीमा धन्यवादको बलिदान हुन्छ, त्यो वेदीमा धन्यवादको साँडेहरू काटिन्छ। हालेलुया। त्यो वेदीमा प्रशंसाको साँडे काटिन्छ। तपाईँ र हाम्रो वेदी त धुलै धुलो भइसक्यो होला हौ। आज त पुछौँ, आज त पानी खनाउँ त्यसमा, आज धोइधाइ पारौँ। अब उसो त्यो वेदीमा चमेराको फोहोर कुराहरू, त्यो वेदीमा स्यालको फोहोर कुराहरू, त्यो वेदीमा भ्यागुताहरू, त्यो वेदीमा माकुराको जालोहरू पर्न नदिउँ भन्छु म। तपाईँको हृदयको वेदी धेरै समयसम्म चलाउनु भएको छैन भने त्यहाँ माकुराले जालो लगाएको हुन्छ। तपाईँको वेदी धेरै समय नचलाएको भने त्यहाँनिर धमिराले फोहोर हाल्न थालेको हुन्छ। तपाईँको वेदी धेरै समय नचलाएको भने त्यहाँनिर चराहरूले बिस्ट्याउँछन्, चमेरा आउँछन्, भ्यागुता आउँछन्, स्याल बस्छ, के गर्छ। आज त्यो वेदी पखाल्नु, आज त्यो वेदीमा हामी प्रार्थनाको बलिदान चढाउँ, आज उसो त्यो वेदीमा हामी आराधनाको बलिदान चढाउँ, आज उसो त्यो वेदीमा हामी धन्यवादको बलिदान चढाउँ, आज उसो त्यो वेदीमा हामी महिमाको बलिदान चढाउँ, जीवन अर्पणको बलिदानहरू हामी चढाउँ, प्रार्थना हामी गर्न नछोडौँ। म वेदीको बारेमा केही कुरा मैले मेजर हाइलाइट्समा तपाईँलाई भन्छु। जहाँ परमेश्वरको उपस्थिति हुन्छ त्यहाँ वेदी बनाउनु पर्छ। जस्तै याकुबले परमेश्वरको घर बेथेलमा बनाए। हाम्रो शरीर परमेश्वरको मन्दिर हो भने परमेश्वरको वचनले भन्छ। यसकारण परमेश्वरको मन्दिर हो भनेदेखि त्यहाँनिर वेदी हुनैपर्छ। यदि परमेश्वरको मन्दिरमा वेदी छ र त्यो वेदीमा आराधना हुँदैन भने अब सुरु हुनुपर्छ। सबैजनाले भनौँ न आमेन। अब वेदीमा आराधना हुनुपर्छ। आराधना नभएको वेदी फोहोर वेदी, आराधना नभएको वेदी यसो छुँदा पनि धुलो लाग्ने वेदी, आराधना नभएको वेदी बुङ बुङ धुलो उड्ने वेदी, परमेश्वरको लागि बलिदान नचढाइएको वेदी, सफा नगरिएको वेदी होइन, तर अब निखुर वेदी हाम्रो जीवनमा हुनुपर्छ। म तपाईँलाई दोस्रो कुरो भन्छु, जहाँ परमेश्वरको वेदी छ त्यस ठाउँलाई परमेश्वरले आशिष दिनुहुन्छ। त्यस ठाउँलाई परमेश्वरले आशिष दिनुहुन्छ, रक्षा र निगाह गर्नुहुन्छ, सुरक्षा दिनुहुन्छ, दुष्टको वेदीलाई भत्काइदिनुहुन्छ। हालेलुया। परमेश्वरले दुष्टको वेदीलाई चाहिँ नि भत्काइदिनुहुन्छ। यसकारण एक दिन परमेश्वरले इजिकेललाई भन्नुभयो, इजिकेल डाँडाहरूतिर फर्केर अगमबाणी गर, डाँडाहरूलाई, खोल्साहरूलाई, बेसीहरूलाई आज्ञा गर कि अब म तँमाथि विपत्ति ल्याउँदैछु, तेरा अग्ला अग्ला ठाउँहरूमा म विपत्ति ल्याउँदैछु। जुन ठाउँमा परमेश्वरको वेदी छैन नि त्यो भत्किँदै जान्छ। मैले अघि भने नि, तपाईँको वेदी आजसम्म सफा भएको छैन, त्यहाँ आराधना प्रार्थना सुचारू भएको छैन भने धुप बल्दैन, आराधना महिमा प्रशंसा प्रार्थना धन्यवाद इज्जत श्रद्धा भक्तिको धुप चढ्दैन भने नि आज सुरु गर्नुहोस्, आज बढाउन थाल्नुहोस् वेदीलाई। भोलि पानीले पखाल्नुहोस्, पर्सिदेखि वेदीमा बलिदान चढाउन थाल्नुहोस्। किनभने वेदीको इम्पोर्टेन्ट यति छ कि म आत्मिक वेदीको कुरो गर्दैछु है, भरे गएर फेरि ढुङ्गा लामो लामो खोजेर नल्याउनुहोस् नि, म आत्मिक वेदीको कुरो गर्दैछु। जुन ठाउँमा परमेश्वरको वेदी छ त्यसलाई परमेश्वरले रक्षा गर्नुहुन्छ। जहिलेसम्म इजरायलीहरूले परमेश्वरको वेदी राखेर परमेश्वरलाई आदर गरे त्यो दिनसम्म इजरायलमा शान्ति थियो, फलिफाप थियो। तर जुन दिन उनीहरूले वेदीलाई त्यागे, अरू अरू देवतालाई पूजा गर्न थाले, त्यो दिनदेखि उनीहरूको जीवनमा विपत्ति आयो। तपाईँलाई थाहा छ, एउटा नोट म भनिदिउँ, इजरायलीहरूले मान्छेको दिशा बराबर फोहोर कुरा खान्छन् भनेर परमेश्वरले भन्नुभयो इजिकेललाई। किनभने तैँले यो खाएको चाहिँ तैँले यसमा पकाएर खाए जस्तै गरी अशुद्ध कुरा चाहिँ तिनीहरूले जहाँ तिनीहरू तित्तर बित्तर भएर भाग्छन् नि त्यो ठाउँमा खानेछन् भनेर परमेश्वरले भन्नुभयो। यसकारण तपाईँले मेरो जीवन सुन्दर बनाउनु छ भने हाम्रो जीवनमा वेदीको आवश्यकता छ। यो धेरै नै महत्त्वपूर्ण छ। म तेस्रो भनिदिन्छु वेदीको बारेमा।
वेदीमा परमेश्वरको लागि बलिदान चढाउने काम गरिन्छ, जुन आज हाम्रो प्रशंसा, बलिदान, सङ्गति, आदर, आराधना हो। जुन पहिला गरिन्थ्यो त्यहाँ चाहिँ पशुको बलि चढाइन्थ्यो, त्यो चाहिँ आज हामी धन्यवादको बलि चढाउँ, त्यो चाहिँ हामी आराधनाको बलि, आदरको बलि, भक्तिको बलि चढाउँ। अर्को कुरोमा भन्छ अब्राहम जहाँ गए त्यहीँनिर उनले वेदी बनाए। त्यसकारण हामी पनि जहाँ भए पनि वेदी बनाउनु पर्छ, जसकारण प्रतिज्ञा पुरा हुन सकोस्। बाइबलमा तपाईँले एउटा कुरो याद गर्नु, बाइबलमा हजारौँ हजार प्रतिज्ञा गरेको छ, हजारौँ हजार प्रतिज्ञा छ बाइबलमा। म तेरो देशलाई आशिष दिनेछु, म तेरो सन्तानलाई आशिष दिनेछु, म तँलाई शिर तुल्याउनेछु, म तैँले जातिहरूलाई अधिकार गर्नेछस्, म तँलाई धन र सम्मानले भरिपूर्ण पार्नेछु, म तँलाई आत्माले भर्नेछु, तेरा छोराछोरीहरूले अगमबाणी गर्नेछन्, तेरा छोराछोरीले दर्शन देख्नेछन्, बुढाहरूले सपना दर्शन देख्नेछन्। तर किन देख्दैन त, किन पाउँदैन त, किन हुँदैन त यो काम हाम्रो जीवनमा भन्दाखेरि नि, हाम्रो जीवनमा साँचो वेदीको स्थापना हुन जरुरी छ। हामी यो काम गरौँ। अनि अन्तिममा भन्छ वेदी परमेश्वरको लागि नै बनाउनु पर्छ, अरू थोकको लागि बनाउनु हुँदैन। यदि हाम्रो जीवनमा अरू कुनै वेदी छ भने नि त्यो भत्काइनेछ, त्यो टुक्राइनेछ। धन्यवाद तपाईँलाई। परमेश्वरले आशिष दिने यो वेदी आजदेखि निर्माण हुनेछ। हामी हरेक काठमाडौँमा भए पनि, पोखरामा भए पनि, अमेरिकामा भए पनि, जापानमा भए पनि, नेपालमा भए पनि, जहाँ भए पनि हाम्रो वेदी बनेर छाड्नेछ। आमेन। यो समय परमेश्वरको छोरीलाई दिँदै यहाँबाट बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह।